हेलो एभ्रिवान, सबैजनालाई welcome. सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ गितु छेत्री। कोही साथी नयाँ हुनुहुन्छ नि मेरो युट्युब च्यानलमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथी। मलाई चाहिँ दाइ भाउजूले रोटी बनाइदिएन, आउन झुम्के रोटी भनेर बोलाएको बोलाइ गर्नुभयो। अनि यो साँचो लिएर जाँदैछु, पानी परेको छ हेर्नु, यस्तो दुःख दिन्छन् मलाई यिनीहरूले। यस्तो यो पानी झरी गरिरह, यो साँचो हो, यो साँचो देखाउँछु। कति पानी आउँछ नि, आउन पनि भाउजूहरूको र हाम्रो घर चाहिँ लगभग 1.5 मिनटको फरक छ। म जाँदैछु, पानी परेको छ, खोलामा पानी कति आउँछ। कति दुःख दिएको यो पानीमा। हजुर खै त बाबु,
सुतेको छु।
रोटी खान खोज्ने आफैले अनि मलाई दुःख दिने। कति पानी छ, बन्द गरेको यहाँ पूजा गर्नु हेर्न मिल्छ? कता हो?
त्यही गरिदिएको छु त तलको।
ए यहाँ हो। ए किन यो ढाकेको त?
अनि यता भात खाएको जुठाहरू सबै देखिन्छ नि त।
यहाँ राखेको त हुन्थ्यो अरे यसमा।
माथिल्लोमा ढोकाको नजिक पर्छ र नराखेको, हिँड्दाखेरि यसो ठोक नपकाउने म त चिया त यहाँ उँभो बसाउने त अब तेल खर्याउनु पर्दैन।
चिया त नखाने। खै भाउजू चप्पल दिनु न, यो चप्पल लाउनु भएन, यो चप्पल लाउनु भएन। मुटु काम भाइ बिस्तारदेखि उठेर आएको त, बिस्तारदेखि उठेर आएको त मुटु काम। ए यो मुलाको अचार कहिले राख्नु भएको भाउजू? ए मिठो हुन्छ
एकपल्ट खाइसकेको भाइले
यो, अमिलो भइसक्यो।
कस्तो अमिलो छ।
खै ल्याउनु त थोरै थोरै ल्याउनु त चाख्नु।
एकछिन
बिस्तारदेखि उठेर आएको त म त बिस्तारदेखि।
कस्तो जाडो भयो मलाई त, जाडो भयो मैले सबै उयो मेरो फ्रिजलाई कति सेतो बनाए आज।
यो पनि सफा गरेको यताको।
यता यो भित्ता अलिकति मात्र गरेँ, यहाँ त्यो उतापट्टि चाहिँ गरेँ, यतापट्टि चाहिँ गरेको छुइनँ। यो फेरि टोइलेटको भित्ता सब माझेर यस्तो बाक्रै देखेको।
खै यो मुलाको अचार चाख्नु कति जाडो भयो। यो के हो भाउजू, धेरै पानी परेर
माथिबाट चाहिँ झर्छ कि भनेर
अघि है। अबे यो त कस्तो,
त्यो त पानी जमेर त त्यस्तो हुन्छ,
अबे भाउजू किन यस्तो भयो?
पानी जमेर माथिबाट पानी जम्यो होला पक्कै।
यो पानी छ। हेर्नु अर्कै देखिन्छ क्या, थोरै दिनु है, धेरै। कसरी बनाउँछ नि यो?
त्यत्तिकै काट्ने बित्तिकै
कति मिठो। आज त यो म थोरै लान्छु।
छपालेर
कति मिठो। यो बाबाले गाली गरे क्या,
कति पकाउनु?
मलाई के सोध्नुहुन्छ? मलाई
अनि दुई बट्टा तेल, दुई पकाएको चाहिन्छ यो एक्लै त होइन, दुध
यो कति दिनमा खान्छन्?
15 दिन
बनाएको 15 दिन खानु हो।
2 हप्ता
बनाउँदा बित्तिकै खाने होइन, बनाउँदैन।
हुँदैन, राख्नुपर्छ नि। पर मैले बाहिर राखेँ, अघि त ल्याएको एक बट्टा त उदाइले खाइसक्यो, यहाँ दिइसक्यो।
कति मिठो बनाउनु है। के के हालेको पैसा?
के हाल्नु पर्दैन, त्यतैको मसलाहरू हाल्यो, उयो त्यही नि त बजारे मसलाहरू हुँदैन सब्जीमा लाउने, त्यो लाउनु पर्छ।
के के मर मसला घर? अँ अँ
अनि चाना सही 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 काट्यो, अनि त्यतिकै त्यो मसलाहरू लायो, अनि मेथी चाहिँ तेल र मेथी ठिक्क अन्दाज गरेर उमाल्यो, मेथी पड्कायो कि, अनि त्यहाँबाट त्यही मेथी सरर लगायो राख्यो।
मेथीको बास्ना आउँदो रहेछ नि भाउजू, अरूभन्दा कति मिठो, कति मिठो आउँदो रहेछ हो।
कस्तो मिठो आउँछ त औषधि।
तेल पनि धेरै हाल्नु पर्दो रहेछ। अनि यो तल के पानी जमेको?
तेल र त्यसको रस।
छैन। अब चिया खाने दुध यो एक पका छ होइन,
जाने भनेको पनि त्यत्तिकै भयो। कस्तो जाडो बिस्तारै उठेर
अनि अलिकति चिया खाने राख्दाखेरि ओइ भाइ कि दुई पका हालिदिइहाल्यौँ,
रातो चिया खान्छन् बाबाले।
झुम्के रोटी खानु रातो चिया खानु ल। तर होस् ल अरे ल्याउने दुध अहिले हालिदिउँ।
यति धेरै गराउनु आँटेको।
यसो आधा मात्रै बनाउनु त हुन्छ, ल यति नै बनाउनु पऱ्यो।
हुन्छ यतिकै। चिनी हाल्नु। खोइ त्यो ऊ यो घोल्ने
के भयो? ए छ मिसिन यो हो त
पर्दैन हो भेना।
पर्छ यहाँ मिसिनको त्यो नभएको के लागेको। ओइ
भाउजू थोरै दुध हाल्नु त।
अझै
यो त भयो, यो त सेलरोटी जस्तै भयो। त्यही यो त पानी पानी जस्तो गराउँछ मलाई। हाल्नु चिनी,
म त पातलो पो जस्तो लाग्यो कि अझै यो चिनीले पातलो गराउँछ,
अझै हाल्नु चिनी। भयो भयो भयो, धेरै गुलियो पनि मिठो हुन्न। अझै हाल्नु चिनी थोरै। भयो,
यसले पनि पातलो गराउँछ अझै।
अहिले हालौँ ल दुध। ल त्यो म पिस्छु।
अहिले चाहियो भने हालौँ, नत्र त हालौँ धेरै भरे भरि बन्दैन फेरि।
यता मलाई पनि देखाउनु।
गीतु छेत्री भ्लग आयो है यहाँ। गीतु छेत्री सम्पूर्णलाई नमस्कार। गीतु छेत्री भ्लगमा यहाँ हामी झुम्के रोटी बनाउन तयारी गर्दैछौँ। अब कस्तो हुने हो त्यो पनि देखाउने नै छौँ हजुरहरूलाई।
जानु भाउजू, तेल बसाल्नु तपाईँले। यो त भइसक्यो। काम गर्दैछु म। यो पिठो बनाउँदै पुरा माम बन्यो।
कति राम्रो भयो?
राम्रो त अलिक कति डुब्नु छ, साँचो डुब्नु।
साँचो सामग्री भयो भने पनि भएन नि अहिले उगाउँला है त। यो घिउ पनि खतरा भयो।
ग्यास नबलेर अब यहाँ हाम्रो ग्यास ल्याएर बनाउँदैछौँ। उहाँ आउनुभयो सुरज कार्की मन युट्युब च्यानल पनि छ यही नाम। ए भाउजू तेल घटाउनुलाई गाह्रो छ हो जिन्दगी।
यस्तो सजिलो हो।
ए यो कुन ठुलो
तल अन गर्नु न दाइ,
यतापट्टिको
उता हतिता घुमाउनु। भयो ल बाल्नु,
अलिक भिन्नै रहेछ है भन्ने।
ल अलि सानो गराउनु दाइ।
ठिक अर्को चाहिँ राम्रो छ कि अब
होइन यही अलि सानो गराउनु, यता यता यतादेखि हाल्न सजिलो हुन्छ नि।
यता
के गराउनु?
कुन चाहिँ सानो ठुलो होला?
अलि ठुलो गराउनु दाइ, अलि ठुलो, भतभत गर्छ क्या।
अर्कोमा भयो ठिक छ हो दाजु, हुन त त्यो पनि ठिक हो।
ए यसलाई अब जोड्नु गर्ने राखेर हेर्नु पनि सकिन्छ।
पल्लोपट्टि पकाउनु न त हेर त, यो पल्लो पकाउनु होइन, यसमा यो थाप्ने राखौँ होइन होइन।
यता नजिक पनि छ
हुन्छ त्यसो गर्दा ल बाल्नु दाइ,
है।
लाग्छ है
होइन कि पाइपको निकाल्नु कति गाह्रो हुँदो रहेछ यार। तातो चाहिँ
लु त अब यता
यसो जोड
बन्द गर्नु न त।
एमा
ल बाल्नु,
यो तातो गरेर छोडेर
अलि सानो गराउनु
यो चल्दैन, यो ट्राई नै गर्नुपर्छ नि।
कतापट्टि सानो हुन्छ,
सक्यो त सानो।
ट्राई गर्नु खोजेको कि भएन।
ल बाल्नु,
ट्राई गरौँ नि त।
अब हुन्छ
ट्राई गर्नु यही निकाल्नु म सामान
यो त्यहाँ गरौँ। यो रोटी थाल यता राख्यौँ होइन।
भयो।
भयो छ,
ऊ चाहिँ यो राख्ने थियो नि त।
यहीँ राख्दैन भयो त्यहाँ
यहाँबाट त्यहाँ पिल्सिन्छ भने ऊ छैन, अहिले भर्खर बालेको।
छ।
अनि तातो तातो हुन्छ, अहिले भर्खर बालेको।
रोटी नि पाके अलिकति। यहाँ चटपटे बन्दैछ, चटपटे चटपटे चटपट झम्के रोटी झमझम भइरह है।
हनुमानले त्यो सुँगुर जान मात्रै परेको रहेछ।
दाइ दाजु एकदम लाग्नु भयो रोटी बनाउनको लागि।
झम्के रोटीमा
झम्के रोटी झमझम, झम्के रोटी झमझम यति पाकिसकेछ। आधी बाटो त भइ। झुम्के रोटी भए झम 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 झम।
अर्को नलगाउने यता भयो भने यता आइहाल्छ।
मेरै हो नि फोन त।
खै होला
त्यो दाजुको फेरि उठाइदिनु फेरि गाह्रो होला फेरि।
चिनेर हिँड्नु है।
उस्तै उस्तै छ फेरि। ए त तेरो रहेछ।
ल
अझै रहेछ,
टन्नै छ। ल
अझ आधा घन्टा लाग्छ।
आधा घन्टा लाग्छ होला,
आधी घन्टा 5 मिनट लाग्छ जस्तो लाग्यो।
होइन, अझै लाग्छ त।
हो
लाग्छ दाइ। तपाईँले देख्नु मात्रै त्यो त लाग्छ फेरि समय।
हो र
पानी परिरहेको छ है।
टाइम लाग्छ।
बस्दा हुन्थ्यो नि त,
अहिले भाउजूले ऊ अचार ल्याइदिएर आउनु न ग्यास ल्याउँदाखेरि
नि
अचार दिएर पठाएको भए पनि हुन्थ्यो।
अचार त लैजाऊ,
दिनु अचार त।
अहिले हातमा
अचार त म त अचार बिना सँगै जान्ला के कस्तो मान्छे हो र दुगुरमलाई भोक्ते।
ग्यास त दाजु कस्तो
अचार लानु पर्यो, साह्रै मन पर्यो, पर्ने मन पर्यो अचार, अचार मन पर्यो, अचार अचार। कस्तो लाग्यो दाइ रोटी बन्दा?
दामी। यस्तो त म 5 क्विन्टल झन् बनाउने रहेछु।
धन्यवाद।
तपाईँ त जान्नु
के अरे सिकाइदियो, सहयोग गरिदियो।
छैन।
अचार मिठो
दाइलाई राखिदिनु,
ए अलिकति
अहिले हामीले अस्ति एक वर्ष खाइसक्यौँ, तिमीहरूलाई खाँदैनौ।
म त पत्ता छैन कि अब त म त चाहे नि त, अब त म किनेर ल्याउँछु।
खाँदा होला भनेर नि मुला ल्याउन म बनाउन सिकाउँछु,
अति मिठो के
तर धेरै पनि राख्नुहुन्न, खाइहाल्ने मात्रै हो। यो त ढुडी परिहाल्छु कि
यो त 10-15 दिनमा खाना त हुन्छ नि, हुन्न? कति दिनमा हुन्छ?
खुरु खुरु खायो भने दिनुलाई हुन्छ। एकछिन म झुम्के रोटी ल्याउँछु।
धेरै नदिनु झुम्के रोटी, हिजो नि खाएको नि बनाएर यहाँ दाइले खानुहुन्छ। किन यो पानी हालेको त?
कहाँ पानी ऊ त्यो बिना अनि आजै खाइसक्छौ त? आज खाइसक्यो भने ढोडी पर्छ त्यो नहुँदा। यस्तो रस त्यसैको रस नि।
ए
अनि आजै खाइसक्छौ?
सक्दिनँ, 2-3 दिनमा सक्छु
अँ ढोडी पर्छ फेरि। यो त 5 दिनमा ढोडी पर्छ।
पानी परेर। तर म त यो त सक्छु होला जस्तो लाग्छ। अति मिठो भयो कि, धेरै नदिनु, धेरै चाहिन्न। भयो भयो भयो, कसरी यो डुबुर्ने।
ल अहिले ग्यास
ल धन्यवाद बाई बाई।
सहयोग गऱ्यो,
ल अहिले ल्याउँदा है ग्यास।
ल दाइ ग्यास चाहिँ अब पाकेर भ्यायो ल्याइदिनु, खाना पकाउनु छ।
अहिले ल्याइदिनु। धन्यवाद गाइजहरूलाई।
ल केही छैन, पानी परेर डुबुर्छु। साथीहरू पानी परेर बिजोग छ, अब घर जानु पर्यो। यतादेखि अब यता जानु पर्यो, त्यता जानु पर्यो। रोटी भाउजूले दिएको अचार। हाम्रो घर पनि आइगयो। अब यही हो हाम्रो घर। आजको लागि यही साथीहरू, कोही नयाँ साथी हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब सास बढ्यो गर्न चाहिँ नभुल्नुहोला। मेरो यो छोटो मिठो मेरो भ्लग यही बन्द गर्न चाहन्छु। बाई बाई, फेरि भेटौँला। पोर्तुगलको मौसम यस्तो छ, पानीको पखलो सास बढ्यो मलाई।